नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। अहिले मसँग हुनुहुन्छ एसडीएफ पार्टीका सिनियर भाइस प्रेसिडेन्ट पञ्चायत सेलका के एन राई सर र उहाँले आज विशेष गरी पञ्चायत सिस्टममाथि प्रेस कन्फरेन्स राख्नुभएको थियो र सिक्किम क्रोनिकलले त्यस प्रेस कन्फरेन्समा सहभागिता जनाउन सकेको थिएन र हामीले उहाँको यो अन्तर्वार्ता गरिरहेका छौँ। हामी आजको विशेष गरी उहाँको प्रेस कन्फरेन्सको डिटेलबारे उहाँसँग कुराकानी गर्नेछौँ। सर, आज विशेष गरी एउटा प्रेस कन्फरेन्स राखिने भनेर जानकारी गराएको थियो, पञ्चायती राजमाथि एसडीएफबाट भनिएको थियो है, र तपाईँले त्यसलाई सम्बोधन गरिरहनु भएको थियो। दो हामीले प्रेस कन्फरेन्समा पार्टिसिपेट गर्न सकेनौँ र अलिकति हामीलाई हाम्रो विशेष गरी भ्युवर्सहरूलाई जानकारी गराइदिनुहोस्, आजको जुन पत्रकार सम्मेलन राख्नुको मेन उद्देश्य विशेष गरी यो टपिकमा के रह्यो, किन मिन्स आवश्यक परेको थियो र के रहेको थियो?
नमस्कार। विशेष गरेर के थियो भने कि पहिले एसडीएफको सरकार हुँदाखेरि सिक्किममा पञ्चायती व्यवस्था कस्तो थियो त्यो बताउन चाहेको थिएँ। दोस्रो त वर्तमान सरकारमा पञ्चायती व्यवस्था कस्तो छ, कसरी धाराशायी भएको छ हो, त्यो बारेमा म बताउन चाहेको थिएँ यो। र त्योभन्दा अगाडि कि सर्वसाधारणलाई मिडियाको तर्फबाट मैले यो बताउन चाहेको थिएँ कि पञ्चायत के हो पहिले त्यो बुझ्नु पऱ्यो, अनि मात्रै पञ्चायती राज बुझ्न सकिन्छ। र सिक्किम भारतवर्षमा एउटा पार्लियामेन्ट्री फर्म अफ गभर्मेन्ट भन्छ, यो संसदीय प्रणालीमा चल्ने सरकार हो। र यो कस्तो छ भने अब थ्री टायर प्रकार चल्छ। जस्तो सेन्टरमा छ सेन्ट्रल गभर्मेन्ट, जहाँनिर चाहिँ देशभरिको प्रतिनिधि गएर त्यहाँनिर सेन्ट्रल पार्लियामेन्टमा जान्छ र सरकार बनिन्छ हो। त्यो चाहिँ अब एमपीहरू भेला भएर त्यहाँनिर प्राइम मिनिस्टर हुन्छ, मन्त्री हुन्छ, सरकार यसरी बन्यो, त्यो टप लेयर भयो। अर्को राज्य स्तरमा हुन्छ सरकार, कि गाउँ बस्ती जति पनि अब प्रतिनिधि गएर माथि पुग्छन्, 32 जना छ सिक्किममा, उहाँहरू मिलेर सरकार बनाउँछ, राज्य स्तरको सरकार भयो। अर्को हुन्छ तृणमूल स्तरको सरकार हुन्छ, जसलाई हामी लोकल सेल्फ गभर्मेन्ट भन्छौँ, स्थानीय स्वशासित सरकार हो। त्यो चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ गाउँ बस्तीमा ग्राम पञ्चायत भन्छ, बजारमा नगर पञ्चायत, म्युनिसिपालिटिज यो भनिन्छ। यसलाई चाहिँ लोकल सेल्फ गभर्मेन्ट भनिन्छ। यो चाहिँ तृणमूल स्तरको सरकार हो। र अहिलेसम्म मान्छेले बुझेको छैन, पञ्चायत भने पञ्चायत भने त्यो त्यसै सकिहाल्छ, तर वास्तवमा यो तल्लो स्तरको सरकार चाहिँ उहाँहरू हुन्। र यो प्रकारले हेर्दाखेरि आज हाम्रो देशमा तीन स्तरको सरकार भयो, एउटा सेन्ट्रल गभर्मेन्ट, स्टेट गभर्मेन्ट र एउटा लोकल सेल्फ गभर्मेन्ट यो भयो। अनि हाम्रो भारतको संविधान बनाउने जो भारतको निर्माताहरू थिए उहाँहरू एकदम बुद्धिमानी मान्छु। उहाँले त्यो भारतको संविधान बनाउँदाखेरि नै Directive Principle of State Policy भन्ने एउटा प्रावधान छ। त्यसमा आर्टिकल 40मा लेखिएको छ अर्गनाइजेसन अफ भिलेज पञ्चायत भनेर त्यहाँनिर लेखिएको छ। अनि त्यही आधारमा नै पछिबाट पार्लियामेन्टमा केन्द्र सरकारले 1992मा एउटा कानुन पास गर्यो हो। र त्यो कानुनलाई भन्छ 73rd amendment र 74th amendment, त्यो कानुन पास गर्यो। त्यसको 73rd र 74th एमेन्डमेन्टको आधार चाहिँ हो त्यो आर्टिकल 40, त्यसलाई आधार बनाएर चाहिँ त्यो कानुन पास गर्यो। र त्यो कानुनमा चाहिँ पुरा लोकल बडिजलाई, लोकल सेल्फ गभर्मेन्टलाई चाहिँ पावर दिएको छ। अनि त्यो पावर चाहिँ तपाईँले हेर्नु भने भारतको संविधानको च्याप्टर 9मा लेखिएको छ, पार्ट 9मा लेखिएको छ। र आर्टिकल 243मा यो कुरालाई जानेको छ। आर्टिकल 243को एदेखि लिएर ओसम्म ग्राम पञ्चायतको बारेमा उल्लेख गरेको छ भने पीदेखि लिएर जेडसम्म, 243को पीदेखि जेडसम्म चाहिँ नगर पञ्चायत अथवा म्युनिसिपालिटिजको लागि त्यहाँनिर लेखिएको छ। अनि तीभित्र यसरी प्रावधान पनि बनाइएको छ कि त्यो 73rd एमेन्डमेन्टमा 243Gमा लेखिएको छ कि पञ्चायतहरूलाई पुरा पावर दिनुपर्छ। के के पावर दिने भन्दाखेरि यतापट्टि 11 सेड्युल छ इन्डियन कन्स्टिट्युसनको, 11 सेड्युल अनुसार चाहिँ जम्मा 29वटा विषयहरू चाहिँ कामहरू चाहिँ पञ्चायतमा ट्रान्सफर गरिएको छ भने 28वटा विषयहरू चाहिँ फेरि म्युनिसिपालिटिजमा ट्रान्सफर गरिएको छ, त्यो काम गर्नु पाउँछ भन्ने त्यहाँनिर छ। अनि त्यो अनुसारै सिक्किममा पनि इम्प्लिमेन्ट गरेको। हजुर भन्नुहोस्, के सोध्नुहुन्थ्यो?
सर, तपाईँ बोल्दै पनि विशेष गरी तपाईँले स्पेसली यो पञ्चायतको के पावर छ र गाउँको मान्छेलाई इम्पावर्ड गर्नु, ग्रामीणलाई इम्पावर्ड गर्नु लागि चाहिँ पञ्चायती राज बनाइएको हो भनेर आज आएर तपाईँले पत्रकार सम्मेलन मार्फत गर्नुभयो र एसडिएफको कुराकानी गर्नुपर्दा एसडिएफ 25 इयर्ससम्म सरकारमा बस्यो है, र आज आएर मिन्स सरकारमा हुँदा तपाईँहरूले कस्तो प्रकारले त्यो पञ्चायती राजलाई स्ट्रङ पार्ने कोसिस गर्नुभयो र आज आएर एज अ अपोजिसन हुनुहुन्छ है, अपोजिसन आएर किन फेरि तपाईँले यही कुरालाई पञ्चायती राज चाहिँ यो हो, पञ्चायती राजमा चाहिँ जनतालाई इम्पावर गर्नुपर्छ भनेर फेरि पनि अवेर गराउने आवश्यकता किन पर्यो? किनभने तपाईँले कस्तो प्रकारले 25 वर्ष चाहिँ अवेर गराउनु भयो जनतालाई पञ्चायती राज सिस्टममाथि?
हजुर, यस्तो जस्तो अब हामी 94 सालमा सरकारमा आयौँ। सिक्किममा पञ्चायत एक्ट चाहिँ प्रथमपल्ट 1982मा बन्यो, त्यहाँ दोस्रोपल्ट 1993मा बन्यो र हाम्रो सरकार आएपछि 95देखि हामीले पञ्चायत एक्टहरू एमेन्ड गर्दै लग्यो, जसमा चाहिँ तपाईँलाई थाहा छ कि विभिन्न हाम्रो समाजको विकर सेक्सनहरूलाई त्यहाँनिर पञ्चायतमा स्थान दिने गर्यो, जस्तो भयो एससी, एसटी, ओबिसी, त्यहाँदेखि वुमेन नारीहरूलाई हाम्रो चेलीबेटीहरूलाई 33% दिने फर्स्टमा प्रावधान गर्यो, त्यहाँदेखि बढाएर 50%, अहिले त्योभन्दा बेसी भएको छ। र यस्तै प्रकारले अहिले हेर्नुहोस्, अब चेलीहरू धेरै इम्पावर भएको छ, तपाईँले देख्नु भएको छ। र पञ्चायतलाई सशक्त बनाउनुको उद्देश्य नै हाम्रो विकर सेक्सन सशक्त हुनु हो, हाम्रो समाज सशक्त हुनु हो। अनि हाम्रो मुख्य उद्देश्य के हो भने इम्पावरमेन्ट थ्रु डेमोक्रेटिक डिसेन्ट्रलाइजेसन हो। जब हामी प्रजातन्त्रको विकेन्द्रीकरण गर्छौँ, शासनका विकेन्द्रीकरण गर्छौँ, तबदेखि नै सबैजना के हुन्छ, इम्पावर हुन्छ। त्यो हाम्रो एउटा मुख्य के हो, मन्त्र हो। र त्यसको आधारले गर्दाखेरि हामीले 1 तारिक जुलाई 2003देखि चाहिँ डिसेन्ट्रलाइज गऱ्यौँ, त्यो गाउँमै सरकार पुऱ्यायौँ। अनि हाम्रो विचार यो हो कि प्रत्येक जनताको घर दैलोमा सरकारको उपस्थिति हुनुपर्छ, जनताले फिल गर्नुपर्छ सरकार यी छ, जनताले दुःख नपाओस्, जनताको काम गाउँमै होस् भनेर हामीले के दियौँ, म्यान पावर पनि पठायौँ, जसलाई हामी फङ्सनरिज भन्छौँ। त्यहाँनिर ड्युटी के गर्नु पर्छ त्यसलाई फङ्सन्स भन्छौँ, अनि बजेट पनि दियो त्यसलाई फाइनेन्स भन्छौँ। किनभने पञ्चायतमा हामीले शासनलाई विकेन्द्रीकरण गर्दाखेरि तिनवटा एफको दरकार पर्छ। त्यो एउटा एफ फाइनेन्स, दोस्रो एफ हो फङ्सन्स, त्यो चाहिँ के जिम्मेवारी, र तेस्रो एफ हो फङ्सनरिज, त्यो चाहिँ अफिस स्टाफ, म्यान पावर। यो सबै हामीले पञ्चायत पठाएर काम भयो र भेद भयो। अनि हाम्रो कार्यक्रम के के हो, त्यो कार्यक्रम अनुसार आज समाज विकसित भएको छ। अनि एउटा कुरा तपाईँलाई बताउन चाहन्छु, हाम्रो यो कार्यक्रममाथि रिसर्च गरेर सिक्किममा 3जना मान्छेले पिएचडी गर्नुभएको छ। एउटा बताउन चाहन्छु, श्रीमती जेनेवा होङमो स्याङदुङ हो, उहाँको एउटा प्रोफेसर हुनुहुन्छ, उहाँ डक्टर जेनेवा बन्नुभयो, उहाँ गान्तोकतिर कुनै कलेजतिर उहाँ प्रोफेसर हुनुहुन्छ हो। हाम्रै यो यसमा उहाँले रिसर्च गरेर पिएचडी गर्नुभयो, नम्बर 1। नम्बर 2मा एकजना दुर्गा छेत्री हुनुहुन्छ, उहाँले पनि यही माथि कार्यक्रममाथि रिसर्च गर्नुभयो, उहाँले पिएचडी गर्नुभयो, थेसिस लेख्नुभयो हो। र अहिले उहाँ डाक्टर दुर्गा छेत्री हुनुभएको छ, या तपाईँ चिन्नुहुन्छ सायद, उहाँ त यो सिक्किम युनिभर्सिटीमा पोलिटिकल साइन्सको हेड अफ the department हुनुहुन्छ उहाँ। यी यसैमाथि रिसर्च गरेर।
शासन विकेन्द्रीकरणमाथि।
तेस्रो हजुर, तेस्रोमा हुनुहुन्छ हाम्रै अब यहाँ पार्टीकै श्रीमती निरु सेवा, उहाँले हालचालै यही माथि नै उहाँले रिसर्च गरेर पिएचडी गर्नुभयो। र यसको अर्थ इन्टेलेक्चुअल काम यसरी भएको छ। र थेसिस जब लेखिँदैछ भने हामीले कुछ काम गरेको छौँ र कुरा आयो अहिले किन यसरी बताउनु पऱ्यो भन्ने कुरा, किनभने हामीले बताउनु जरुरी छ कि पहिले हाम्रो एसडिएफ सरकारमा कति राम्रो थियो कि गाउँको संसार सरकार गाउँमै, गाउँले जनताले दुःख नपाओस् भनेर। त अहिले चाहिँ के भएको छ भने अघि मैले बताएँ, यहाँ नोटिफिकेसनहरू मेरोमा छ कि जो पञ्चायतले दिएको थियो हामीले त्यो एउटा पावर, त्यो चाहिँ विथड्र भएको छ र पञ्चायत चाहिँ अहिले नाम मात्रै छ, कामको लागि छैन, त्यो छ। अनि यो कुरा बताउनु छ। अनि जब पञ्चायत चाहिँ अब कामको लागि छैन, नामको लागि छ भने जनताको काम हुँदैन। ल अल्टिमेटली अब पञ्चायतको सिरो ढल्यो ढल्यो त अल्टिमेटली दुःख कसले पाउँदैछ? जनताले दुःख पाउँदैछ। जनताले दुःख पाएपछि के हुन्छ? जनता अब के उनीहरूको काम हुँदैन, समाज पछाडि सर्छ होइन, इम्पावरमेन्ट भन्ने भएन। यी कुराहरू हो र यो मैले बताउनु जरुरी थियो। अनि त्यति मात्र नभएर कि पञ्चायत एक्टमा के छ भने जति पनि सहुलियत बाँड्ने कुराहरू हुन्छ ग्राम सभाले गरिन्छ हो, ग्राम सभाले छान्छ। अनि भारतको संविधानको 243 आर्टिकलको एमा लेखेको छ जो ग्राम सभा हो त्यो चाहिँ स्टेटको लेजिस्लेचर जस्तै, विधानसभा जस्तै हो भनेर त्यहाँनिर भने जुन ग्रामसभा हुन्छ, जस्तो विधानसभामा स्पिकरले चेयर गर्छ, तर विधायकहरू मेम्बरहरू बसेको हुन्छ, कानुन के के ल्याउँछ, पास गर्छ, बजेट पास गर्छ होइन, के के बिलहरू पास गर्नु छ तपाईँलाई थाहा छ। यस्तै प्रकारले ग्रामसभामा पनि त्यस्तै कुराहरू हुन्छ र त्यो पावर आज छैन। अनि एउटा नोटिफिकेसन अब निक्लेको छ कि अब त्यस्तो केही छान्दाखेरि चाहिँ त्यसको चेयरम्यान चाहिँ बिडिओ हुन्छ भनेको छ। हेर्नुहोस् है, त्यो एउटा के अरे एउटा अर्डरै छ, कानुनै निकाल्नु भएको छ। यो अचम्मको कुरा छ, किनभने अघि मैले भने कि ग्रामसभा चाहिँ एउटा स्टेट लेजिस्लेचर हो भनेर होइन। लेजिस्लेचर बिडिओ के हो? बिडिओ त लेजिस्लेचर होइन नि, बिडिओ त ब्युरोक्रेट हो नि त, होइन, एउटा अफिसर हो नि त। अब ऊ त एक्जिक्युटिभमा आउँछ नि, हो। र एक्जिक्युटिभ र अब लेजिस्लेचर कहिले मिल्दैन, किन तपाईँलाई थाहा छ, तपाईँ इन्टेलेक्चुअल हुनुहुन्छ। सेपरेसन अफ पावर भन्ने एउटा थ्योरी छ, त्यो थ्योरीमा कि लेजिस्लेचर अलग्गै हुनुपर्छ, त्यसलाई चलाउने मान्छे अलग्गै हो, त्यो अलग्गै अर्गेन हो स्टेटको। र यताबाट एक्जिक्युटिभ हुन्छ, त्यो स्टेटको अलग्गै अर्गेन हो, त्यो अलग अलग हुन्छ, त्यो मिसिँदैन। त्यहाँदेखि अर्को हुन्छ जुडिसियरी, त्यो अलग्गै अर्गेन हो, तिनवटा अर्गेन हो इम्पोर्टेन्ट। त्यहाँदेखि फोर्थमा आउँछ तपाईँहरू पत्रकारहरू, त्यो फोर्थ अर्गेन हो। यो चाहिँ सेपरेसन अफ पावरमा हुन्छ। तर त्यो जुन चाहिँ एउटा फर्मुला दिएको थियो संसारमा मन्टेस्क्यू भन्नेले, त्यो फर्मुला यादै नगरी आज त्यो लेजिस्लेचरको अब बडीमाथि चाहिँ एक्जिक्युटिभ मिलाइदिएको छ क्या। यो पनि नहुनु पर्ने कुरा। र यो बताउनु थियो प्रेस कन्फरेन्सबाट, अनि पञ्चायतलाई पनि बताउनु थियो, प्रेसलाई पनि बताउनु थियो।
जुन तरिकाले अहिले यो बिडिओलाई एम्पावर्ड गरिएको छ, कस्तो प्रकारले, किनभने बिडिओ पनि त गाउँ गाउँमै अफिसहरू बनाइएको छ है, डाइरेक्टली पब्लिकसँग उहाँहरू कन्ट्याक्टमा हुनुहुन्छ, काम गराइमा के फरक हुनसक्छ र कस्तो प्रकारले जनताको काम हुन्छ या हुँदैन बिडिओलाई पावर गर्दा, इम्पावर गर्दा?
हजुर, यस्तो हुन्छ भिडियो भन्ने कुरा यस्तो हो। तपाईँले एउटा कुरा अझै बुझ्नुपर्छ। अघि मैले भने पञ्चायतको बारेमा हाम्रो भारतको संविधानमा उल्लेख गरिएको छ हो। तपाईँलाई थाहा छ, जब पञ्चायत छानिन्छ पञ्चायतले शपथ ग्रहण गर्छ हो। एमएलए जब जित्छ एमएलए पनि शपथ ग्रहण गर्छ, मन्त्री बनिन्छ मन्त्रीले पनि शपथ ग्रहण गर्नुहुन्छ, तपाईँलाई थाहा छ। चिफ मिनिस्टर हुन्छ उहाँले पनि शपथ ग्रहण गर्नुहुन्छ, यो सब थाहा छ नि। किनभने पञ्चायत भन्ने कुरा मन्त्री, एमएलए, मुख्यमन्त्री अनि सामान्य गभर्नर साहब, राज्यपाल साहब, उहाँ पनि उनीहरूले पनि शपथ लिनुहुन्छ। किनभने यो पोस्टहरू चाहिँ एउटा कन्स्टिट्युसनल पोस्ट हो, कन्स्टिट्युसनल पोस्ट हो। यो चाहिँ एउटा संवैधानिक यो अहोदा हो यो, तर भिडियो संवैधानिक अहोदा होइन। अनि किनभने पञ्चायतले चाहिँ फेरि तर जनताले छानेको पञ्चायत एक्ट छ, अनि जनताको प्रतिनिधि भएपछि उहाँलाई थाहा छ कि कहाँ के काम गर्नुपर्ने हो। अनि भिडियो भन्ने कुरा चाहिँ अब थर्ड पर्सन त कहीँबाट आएको, ट्रान्सफर भएर आएको नि, गाउँमा के छ कसो थाहा हुँदैन। उहाँ त अफिसमा जो फाइल आउँछ उहाँ त एउटा रुटिन वर्क गर्ने मात्रै हो त्यो। त्यस कारण यो सिस्टम त्यो हुँदैन। जस्तो भयो भने त अब भिडियोले जब चेयर गरेपछि त जस्तो विधानसभा चल्छ त्यो सब मेम्बर हुन्छ, त्यो विधानसभा त अब स्पिकर नबस्दा त सेक्रेटरी बस्ने होला नि त चेयरमा त, यस्तै पारा भने हो। त यो सिस्टमदेखि बाहिर कुरा हो, यस्तो गर्नु हुँदैन, यही कुरा भएको छ अहिले।
अर्को प्रश्न, मैले अघि यहाँ आउनुभन्दा अगाडि तपाईँको कन्फरेन्सको लाइभ हेर्दै पनि आउँदै थिएँ, मैले गएर के प्रश्न पनि गर्नुपर्ने हो भनेर तपाईँले एउटा कुरा गर्नुहुँदै थियो, चेयरम्यानहरूको विषयमा पनि तपाईँले बोलिरहनु भएको थियो है। हुन त एसडिएफ गभर्मेन्टमा जब सरकारमा थियो धेरै एलिगेसन थियो, धेरै चेयरम्यानहरू राखिएको छ, सरकारको जुन चाहिँ पब्लिक पैसाहरू है मिसयुज भएको छ, जनतामा जानुपर्ने अनवान्टेड खर्च धेरै छ भन्ने पहिला एसडिएफ सरकारमा हुँदा पनि यो जनताबाट यो आवाज उठ्ने गर्थ्यो र अहिले आएर पनि चेयरम्यानहरू हामी देख्ने गर्छौँ, नयाँ एपोइन्टमेन्टहरू पनि धेरै भएको छ र के भन्नुहुन्छ, किनभने एसडिएफमा पनि चेयरम्यान थियो र अहिले एसकेएम सरकारमा पनि चेयरम्यानहरू धेरै नै एपोइन्टमेन्ट भएको छ है, र कसरी जस्टिफाइज गर्नुहुन्छ, किनभने आफ्नै तपाईँहरूकै गभर्मेन्टमा पनि चेयरम्यान थियो र जस्टिफाई कसरी गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
थियो पक्का यस्तो कुरा त्यो पक्का चेयरम्यान आवश्यक छ। जस्तो प्रकारले चेयरम्यान बोर्डमा चाहिन्छ, जबसम्म बोर्डमा चेयरम्यान एपोइन्ट हुँदैन तबसम्म त्यो बोर्डको मिटिङ हुँदैन। जस्तो प्रकारले एसबिएसमा चेयरम्यान आवश्यक छ, किनभने उहाँ बिना त्यो बोर्डको मिटिङ हुँदैन। यस्तै गरी एसटिसिएस सेपको छ, सिटीको छ होइन, सिस्को ब्याङ्क छ, यो मिल्क युनियन होइन, थुप्रै छ यी बोर्डहरू जहाँ चाहिँ चेयरम्यान एकदम आवश्यक छ, एपोइन्ट हुनुपर्छ। मैले त्यो त welcome गरेको छु, किन पहिला हामीले एपोइन्ट गरेको। तर मेरो कुरा चाहिँ के हो भने तपाईँलाई बुझ्नु भएन होला, तर डिपार्टमेन्टमा पनि चेयरम्यान एपोइन्ट गरिएको छ। जस्तो अघि मैले लिस्ट थुप्रै पढेर सुनाएँ, डिपार्टमेन्टमा कहिले चेयरम्यान, किन अघि मैले भने चेयरम्यानको काम चाहिँ मिटिङलाई चेयर गर्नु हो नि त, बुझ्नुभयो नि। जब त्यहाँनिर केही डिपार्टमेन्टको काम पऱ्यो, बोर्डको काम पऱ्यो, त्यो बोर्डमा चेयर गर्नुपर्छ, त्यो डिसिसनमा बस्नु पऱ्यो, त्यो हुन्छ। तर डिपार्टमेन्टमा चाहिँ चेयरम्यानले चाहिँ मिटिङ चेयर गर्नु पऱ्यो भने चाहिँ मन्त्री भएको के भन्छ, मन्त्री चाहिँ फेरि मेम्बर हुनु पऱ्यो। यो त कन्ट्राडिक्टरी भयो नि त।
मेरो कुरा चाहिँ त्यो हो, जब डिपार्टमेन्ट चाहिँ मन्त्री छँदैछ भने चेयरम्यान किन पर्यो? चेयरम्यान भन्ने कुरा चाहिँ बोर्डमा चाहिन्छ हो, अन्डरटेकिङ जति पनि छ त्यहाँ चाहिन्छ हो, जस्तो ड्यान्जङ कोअपरेटिभ सोसाइटी छ त्यहाँ चाहियो हो, यो अन्डरटेकिङ कुराहरू हो, यस्तोमा हुन्छ। तर डिपार्टमेन्टमा चेयरम्यान हुँदैन, किन मन्त्री अलरेडी छ नि त हो, मन्त्रीको कामै भएन। यो कुरा हो, यो चाहिँ भएन भन्ने कुरा मात्रै हो।
ओके, जुन चाहिँ आम पब्लिकबाट हुनु त अब तपाईँले क्लियरिफिकेसन दिइसक्नु भएको छ है, चेयरम्यान राख्नै पर्छ भन्ने जरुरी छ या छैन? कुनै कुनै बोर्डमा आवश्यक नै परेर राखिएको या काहीँ यस्तो पनि हुन्छ नि त, कतिवटा हामीले मानिसहरूबाट यस्तो खालको प्रतिक्रियाहरू आउँछ इन्टेलेक्चुअलबाट कि चेयरम्यानको आवश्यकता पर्दैन किनभने अनवान्टेड खर्च हो भन्ने छ। यसलाई के भन्न चाहनुहुन्छ? एकदम आवश्यकै पर्छ चेयरम्यान एपोइन्टमेन्ट गर्न, किनभने तपाईँहरू एक्सपिरियन्स हुन्छ यो फिल्डमा।
होइन, यो मैले भने जहाँ बोर्ड छ बोर्डमा चेयरम्यान आवश्यक पर्छ। तर अघि मैले यो प्रसङ्ग किन लिएँ भन्दाखेरि नि त्यहाँ एउटा नोटिफिकेसन निक्लेको छ गभर्मेन्टबाट 1 तारिक यो अक्टोबरमै अस्टेरिटी मेजर भनेर नि, यो अस्टेरिटी मेजरले गर्दाखेरि जो पञ्चायतमा जाने यो फिफ्थ स्टेट फाइनेन्स कमिसनको बजेट त्यो अहिले रोकिएको छ, पाउँदैन भन्ने लेखिएको छ नोटिफिकेसनमा। अर्को जो पञ्चायतले पाउँदै गरेको डिस्क्रिसनरी फन्ड छ त्यो रोकिएको छ, हेर्नुहोस् है। अनि जो पञ्चायतमा जाने पैसा हुन्छ फिफ्थ फाइनेन्स कमिसनबाट पञ्चायतमा जान्छ, त्यो पैसाले चाहिँ गाउँमा एसेट क्रिएट हुन्छ अथवा स्कुल बिल्डिङहरू रिपेयर हुनसक्छ, त्यहाँनिर कुनै प्लेग्राउन्ड बनाउन सक्छ होइन, कुनै राम्रो काम हुन्छ होइन, समाजमा कुनै उनीहरूले राम्रो प्रकारको विकास गर्न सक्छ त्यो पैसाले क्या। त्यो एउटा क्रिएटिभ काम हुन्छ, राम्रो सामाजिक काम हुनसक्छ यदि पैसा गएको भए। तर त्यहाँ नोटिफिकेसनमा के छ भने अस्टेरिटी मेन्टेनको लागि त्यो पैसा काट्यो भनेर। र मेरो कुरा चाहिँ के हो भने यसो अस्टेरिटी कुरा त्यो ठिकै हो, तर यो पेन्डेमिककै बेलामा चाहिँ त्यसो भने गभर्मेन्टले चाहिँ किन चाहिँ यसरी अन्नेसरी चाहिँ दिएको, जस्तो डिपार्टमेन्टमा पनि चेयरम्यान चाहिँ मेरो कुरा त्यो थियो एक। दोस्रो कुरा पेन्डेमिकले गर्दाखेरि बजेट यस्तो अपसेट भयो, अस्टेरिटी मेन्टेन गर्नुपर्छ भन्ने छ। पञ्चायतकै पैसा चाहिँ किन काट्नु? किनभने अब यो पेन्डेमिककै बेला 2000भन्दा बेसी गभर्मेन्ट इम्प्लोइज एपोइन्ट भयो, धेरै मान्छे तपाईँको के अरे कोर्ट टर्मिसमा लागेको छ हो, त्यस्तो आवश्यकता किन पेन्डेमिकमा पऱ्यो त भन्ने कुरा यो हो। यो कन्ट्राडिक्टरी भयो नि त, यतापट्टि त्यसरी एपोइन्ट पनि हुँदैछ हो, डिपार्टमेन्टमा पनि चेयरम्यानहरू एपोइन्ट हुँदैछ, फेरि यतापट्टि अस्टेरिटी मेन्टेन भनेर चाहिँ पञ्चायतको पैसा काटिँदै पनि छ, त्यो कन्ट्राडिक्टरी विरोधाभास हो नि त आफसे आफमा, त्यो चाहिँ त्यही कुरा हो, यो चाहिँ नहुनु पर्ने भन्ने कुरा।
अरू कुन कुन टपिकमा आज तपाईँले पब्लिकहरूलाई जानकारी गराउनु पायो? यी टपिक अहिले चाहिँ जति हामीले डिस्कसन गर्यो, यो बाहेक अरू के के गराउनु भएको छ?
अरू यस्तो हो कि अब पञ्चायतको माध्यमबाट चाहिँ हामीले समाजलाई विकर सेक्सनलाई सशक्त बनाउनु चाहेको थियौँ, गरेका पनि थियौँ, त्यो आज त्यो छैन, पञ्चायतलाई पावर छैन नम्बर एक। अर्को हाम्रो मेन मुद्दा नै त्यही हो कि डेमोक्रेटिक डिजिटलाइजेसनको माध्यमबाट सबै समाज इम्पावर हुन्छ, सबै इम्पावर गर्न सक्छौँ, त्यो आज छैन। र डेमोक्रेसी भन्ने आज छैन। आज पञ्चायत धाराशायी भएको छ, पञ्चायतको शिर ढलेको छ र पञ्चायत भने तल्लो तहको एउटा सरकार हो, तृणमूलको सरकार हो र उहाँको आज कामै छैन, डाइरेक्ट इन्टरफेरेन्स छ। जस्तो प्रकारले एनसीको काम बाँड्दैछ, एनसी भनेको चाहिँ अब इरिगेसन डिपार्टमेन्टबाट त्यो गराइन्छ, पहिरो बाँड्ने, त्यो झोडा बाँड्ने, त्यो कुनै प्रोटेक्टिभ वाल लाउने यो गरिँदैछ। त्यहाँदेखि अर्को हाउस अपग्रेडेसन, यो घर रिपेयर गर्नेहरू बाँडिँदैछ, च्यादरहरू बाँडिँदैछ। यस्तै प्रकारले त्यो रोड हाउसिङ स्किमहरू बाँडियो। पहिले के हुन्थ्यो भने ग्रामसभा हुन्थ्यो, ग्रामसभामा चाहिँ त्यो सबै बोलाएर त्यो ग्रामसभाको अब कसले चेयर गर्थ्यो, पञ्चायत प्रेसिडेन्ट चेयर गर्थ्यो, सबै डिपार्टमेन्टको त्यो लाइन डिपार्टमेन्ट भन्छ, जो चाहिँ गाउँसँग सम्बन्धित विभाग हुन्छ त्यसलाई लाइन डिपार्टमेन्ट भन्छ। लाइन डिपार्टमेन्टको पनि त्यहाँनिर प्रतिनिधिहरू रिप्रेजेन्टेटिभ आएर त्यहाँ एटेन्ड गर्थ्यो, सबै गाउँले आउँथ्यो र एउटा घर दिनु पऱ्यो भने छान्थ्यो, कसलाई छ, को जेन्युन छ, त्यो पावर ग्रामसभालाई थियो हो। अनि यस्तै प्रकार च्यादर कसलाई दिनुपर्ने, हाउस अपग्रेडेसन कसलाई दिनुपर्ने, पहिरो बाँड्ने कसलाई दिनुपर्ने हो, यो सबै त्यहाँ ग्रामसभामा छानिन्थ्यो अनि ठिक मान्छेले पाउँथ्यो। र अहिले त्यो भएको छैन, त्यो ग्रामसभा हुँदैन, पिक एन्ड चुजमा बाँडिँदैछ। अनि भोलिको दिनमा त्यो एनओसी त पञ्चायतलाई माग्छ। अनि यो प्रेस कन्फरेन्सको माध्यमबाट मैले त पञ्चायतलाई होसियार गराएको, तपाईँले भोलिको दिन एनओसी दियो भने पर्सिको दिन फेरि आजकल के हुन्छ, आरटिआई हुन्छ, आरटिआई भएपछि पञ्चायत फस्छ। किनभने नपाउनु पर्ने त्यो सायद घर पाएको होला, घर त जसको घरै छैन उनले पाउनु पर्ने हो। र कति जग्गाबाट कम्प्लेन आउँदैछ, जो बिल्डिङ छ त्यसले पनि घर पायो भन्ने आएको छ, जसको घर पक्का छ त्यसले पनि हाउस रिपेयर पायो भन्ने हाम्रो रिपोर्ट आइरहेको छ, जसको अलरेडी घरको छाना चाहिँ सिमेन्टको छ, उसले पनि च्यादर पायो भने रिपोर्ट पनि हाम्रोमा आइरहेको छ हो। जसको बारीमा पहिरै गएको छ त्यसले पनि प्रोडक्टिभ वर्क पाइरहेको छ भन्ने पनि आइरहेको छ। अनि भोलि काम सकेपछि कम्प्लिसन रिपोर्ट चाहिँ पञ्चायतले दिनुपर्छ हो। अनि मेरो कुरा चाहिँ यही हो कि आज प्रेस कन्फरेन्स तपाईँ पञ्चायत महोदयहरू, तपाईँहरू चाहिँ एउटा केमा हुनुहुन्छ, एउटा संवैधानिक पोस्टमा, एउटा कन्स्टिट्युसनल पोस्टमा हुनुहुन्छ हो। त्यस कारणले गर्दा तपाईँ सिफारिस गर्दा चाहिँ होसियारले गर्नुहोस्, मैले त्यति मात्रै भनेको त्यही हो।
सर, यो जुन चाहिँ तपाईँले अहिले भन्नुभयो पिक एन्ड चुजमा बेनिफिसियरीहरूले पाएको भनेर, र एउटा प्रश्न गर्नु मन पऱ्यो, विशेष गरी एसडिएफ जब सरकारमा हुँदाखेरि पञ्चायतहरूमा पनि एउटा एलिगेसन थियो है, उहाँहरूले जुन ग्राम सभाहरूबाट बेनिफिटहरू दिने होइन्छ त्यसमा पनि पञ्चायतहरूले पनि कहीँ न कहीँ गएर एउटा आफ्नो आफन्तलाई चेपिएको, एउटै परिवारलाई थुप्रै दिएको भन्नेहरू पहिला जब एसडिएफ सरकारमा हुन्थ्यो यस्तो प्रकारको गुनासोहरू आउने गर्थे है। कि यही कुरालाई पनि अलिकति ध्यान दिएको जस्तो लाग्छ, के भन्न चाहनुहुन्छ यसमा? हुनु त यो कन्स्टिट्युसनली जुन काम भएको छ तपाईँले यो गलत हुँदैछ भनेर भनिसक्नु भएको छ है, र पञ्चायतमाथि जुन प्रकारको एलिगेसन लाग्ने हामीले पहिल्यैदेखि पनि हामीले रिपोर्ट पनि गरेका हौँ, कतिजना पञ्चायतहरूको यसरी पब्लिकहरू आएर गुनासोहरू राख्नुहुन्थ्यो कि प्रपर तरिकाले उहाँले जुन चाहिँ पब्लिकहरूलाई बाँड्नुपर्ने सुविधाहरू नबाँडेको, चेपचाप गरेको भनिएको थियो, यसलाई के भन्न चाहनुहुन्छ यो माथि?
हजुर, कुरा बुझ्नु। अब यस्तो छ, पहिले चाहिँ हाम्रोमा के थियो भने पञ्चायत एक्ट थियो। पञ्चायत एक्ट अनुसार काम हुन्थ्यो, ग्रामसभा हुन्थ्यो, त्यो जो कानुनले बताएको छ, एक्टले बताएको छ, त्यो अनुसार पञ्चायतले काम गर्नुहुन्थ्यो। अनि त्यो अनुसार जनता पनि सतर्क थियो, पञ्चायत पनि सतर्क भएर काम हुन्थ्यो। र अहिले त्यो एक्ट नै छैन। यो एक्टमै के छ भने त्यहाँनिर संशोधन गरेर चाहिँ के बनाएको छ भने खालि त्यो ग्रामसभालाई चाहिँ एसिस्ट गर्नु सक्छ, एसिस्ट भने खालि सघाउ मात्रै हो, तर आइडेन्टिफाई भन्ने शब्द चाहिँ उनीहरूले त्यो हटाएको छ। पहिलेको पञ्चायत एक्टमा आइडेन्टिफाई भने चाहिँ पुरा सानो हो, यो फल्नाले पाउँछ हो, उसको घर भएपछि उसले पाउँछ, डाइरेक्ट थियो हो। तर अहिले चाहिँ त्यो आइडेन्टिफाई भन्ने छैन, त्यहाँ त्यो आइडेन्टिफाई गर्नु एसिस्ट गर्नु मात्रै सक्छ, अथवा खालि मैले भन्नु सक्छ तर रुलिङ चाहिँ हुँदैन भन्ने छ। अब त्यो एउटा कुरा पहिले पनि गुनासो थियो भन्ने कुरो त्यस्तो कतिवटा थियो होला, तर त्यो सरकारमा त्यो कम्प्लेन त आएन। गाउँ गाउँमा भयो होला त्यस्तो, गाउँमा यस्तो पनि हुन्छ। अब जस्तो भएर हामी यहाँनिर 5जना छ भने 5जनाको मन मिल्दैन हो, सबैजनाले 5जना आवश्यकता त होला, तर मन मिलेन पछि अब फलानाले फलाना मात्रै चेप्यो भन्ने हुन्छ, त्यस्तो त एउटा हुन्छ त्यो एलिगेसन, तर सरकारमा त्यो कम्प्लेन चाहिँ त्यो थिएन।
तर कानुन चाहिँ त्यहाँ थियो भन्न चाहन्छु।
कानुन थियो, कानुनले प्रोत्साहन दिएको सबैलाई, अनि त्यो हाम्रोमा त्यो लिखित रूपमा कहिले कम्प्लेन पनि आएन। त्यो हुँदा हुँदै व्यक्तिगत रूपमा त्यो भयो होला। हजुर
सर, अन्तिम प्रश्न, विशेष गरी अब पञ्चायत इलेक्सन आउनेवाला छ, नेक्स्ट इयर पञ्चायत इलेक्सन आइरहेको छ, के भन्न चाहनुहुन्छ पञ्चायत इलेक्सनको निम्ति?
ज्यू।
मिन्स कस्तो खालको मेसेज दिन चाहनुहुन्छ, किनभने अहिले काम यसरी भइरहेको छ भनेर आज जानकारी गराइरहनु भएको छ है, के भन्न चाहनुहुन्छ?
अब यो पहिले कुरा चाहिँ पञ्चायत चुनाव चाहिँ वर्तमान सरकारले जसरी प्रकारले म्युनिसिपालिटिज नगर पञ्चायत चुनाव गराए होइन, दलगत भएन, एउटा इन्डिपेन्डेन्ट रूपमा, र इन्डिपेन्डेन्ट रूपमा चुनाव गराएर फेरि पार्टीकै मान्छे भित्रभित्र छिराए, जुन बारेमा अहिले त अब यो कोर्टमा केस पनि यो 27 तारिक सेप्टेम्बर दिन यो केस के अरे एडमिट पनि भएको छ हो, र यसमा त म बोल्दिनँ। र आउने पञ्चायत चुनाव पनि अब उहाँहरूले अब दलगत गराउनु हुन्न होला हो, जहाँसम्म मलाई ख्याल छ। तर एउटा कुरा चाहिँ हामी प्रष्ट हुनुपर्छ, हामी डेमोक्रेटिक कन्ट्रीमा छौँ हो। डेमोक्रेसीमा सरकार कसरी बनिन्छ भने बहुमतद्वारा सरकार बनिन्छ, जसको बहुमत हुन्छ उसले सरकार बनाउँछ हो। अनि बहुमत कसरी प्राप्त हुन्छ भने के पार्टीहरू जनतामा जानु पऱ्यो, जनतामा गएपछि कसले बहुमत पाउँछ, जसले चाहिँ आफ्नो कार्यक्रम बेच्नु सक्छ जनतामा हो, त्यसले बहुमत पाउँछ, बुझ्नुभयो नि। अनि त्यो कार्यक्रम घोषणापत्र कसको हुन्छ भने त कुनै पनि पोलिटिकल पार्टीको हुन्छ हो, इन्डिपेन्डेन्टको हुँदैन। किन इन्डिपेन्डेन्टको त तपाईँको त्यो देशभरि पार्टी नै हुँदैन नि त, राज्यभरि पार्टी नै हुँदैन हो। र त्यसले गर्दाखेरि दलगत चिजको नै मेनिफेस्टो नै हुन्छ। यस कारणले गर्दा पञ्चायत चुनाव पनि दलगतै भएकै राम्रो। अनि पहिले पनि हाम्रो सरकार हुँदाखेरि हामी दलगत पञ्चायतको चुनाव गऱ्यौँ, अनि हाम्रो घोषणापत्र थियो कि भोलिको दिन हामी पञ्चायत भएपछि हामीले यो काम गर्छौँ भने त्यही काम भएको छ। तर फेदमा तर जो इन्डिपेन्डेन्ट भयो भने इन्डिपेन्डेन्ट सरकार हुँदैन, अनि उनीहरूको घोषणापत्र पनि हुँदैन, के चाहिँ गर्ने? भोलिको दिनमा त्यो जितिहाल्यो भने त आइडियली बस्नु पऱ्यो। र मेरो चाहिँ के छ भने प्रजातन्त्रमा कहिले पनि इन्डिपेन्डेन्ट पल्ले हुँदैन। अघि मैले भनिहालेँ, पञ्चायत भनेको चाहिँ यो लोकल सेल्फ गभर्मेन्ट हो, यो तृणमूल स्तरको सरकार हो। जब तृणमूल स्तरको सरकार भएपछि चाहिँ के हुन्छ, उहाँहरूको घोषणापत्र हुनु पऱ्यो कि भोलि यस्तो गर्छु भन्ने, त्यो चाहिँ किटान हो, त्यो कमिटमेन्ट हो, त्यो चाहिँ एउटा हात काटेर दिएको। यस कारणले गर्दा यो चाहिँ अब पार्टीगत हुनुपर्छ भन्ने मेरो एउटा विचार हो। हुन त अब सरकार उहाँहरूको छ हो, मेरो त अर्जी उहाँहरूको मर्जी हो त्यो त होइन। र अर्को कुरा चाहिँ अब चुनाव इन्डिपेन्डेन्ट भयो भने त अब केही छैन, हामी केही भन्नु छैन। तर एउटा कुरा तपाईँले बुझ्नुपर्छ, तपाईँहरू अब पत्रकार भने इन्टेलेक्चुअल, तपाईँले कति बुझ्नु भएको छ, यो विदाउट के अरे पार्टीले चुनाव किन चाहिँ भयो त, यो यसको गहिरामा तपाईँले जानु पऱ्यो क्या। यो आजभन्दा 2 वर्ष अगाडि सिक्किममा 3टा विधानसभा के 3टा निर्वाचन क्षेत्रमा चाहिँ यो चुनाव भयो नि त हो, गान्तोक के अरे मार्ताम रुम्तेक र पोहोर कामराङ 3 जग्गामा चाहिँ यो 3टा निर्वाचन क्षेत्रमा चाहिँ त्यो बाई इलेक्सन भयो। बाई इलेक्सन तपाईँलाई थाहा छ नि, 3टामा 2टा विजेपीले लग्यो, एउटा चाहिँ एसकेएमले लग्यो होइन। किनभने एसकेएम सरकार पार्टी र विजेपी चाहिँ अहिले के छ, गठबन्धनमा चल्दैछ हो। र गठबन्धनले गर्दाखेरि त्यति बेला 3टा त्यो कन्स्टिट्युन्सी पनि विजेपीलाई 2टा दिनु पऱ्यो, एउटा एसकेएमले लग्यो। र भोलि दिनमा पनि यो पार्टीको आधारमा पञ्चायत चुनाव गऱ्यो भने अब हाम्रोमा 1041वटा पञ्चायत वार्ड छ र विजेपीसित गठबन्धन छ भनेपछि 50% चाहिँ अहिलेको एसकेएम सरकारले चाहिँ विजेपीलाई दिनुपर्छ यो। अनि त्यो क्रिटिसिजमसित हो, त्यो प्रकारको जुन चाहिँ अब पछि जनताबाट आक्रोश आउँछ त्योबाट बाँच्नुको लागि मात्रै चाहिँ पार्टिस गरेको खास कुरा चाहिँ यो तपाईँले बुझ्नुपर्ने चाहिँ हो।
Thank you so much sir, thank you so much, thank you.
Thank you, तपाईँलाई पनि धन्यवाद।
सहयोगी सेरप पाल्देनको साथमा कविता शर्मा।